IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग फेरि पनि भुवन खतिवडा हुनुहुन्छ। उहाँसँगको हाम्रो पहिलो भागको कुरा चाहिँ हामीले पुरा गर्न सकेनौँ, समाजको बारेमा धेरै हामीले कुरा गर्न बाँकी थियो, त्यसैले यो भागमा हामी कन्टिन्यू गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, फेरि धन्यवाद तपाईँलाई।
आफू बाहेक अरू सबैको राम्रो देखिन्छ के?
उनीहरूले फेरि आफ्नो राम्रो देख्दिने, त्यो पनि हुने होइन।
देख्छन्, उसले त तपाईँलाई राम्रो देख्छ नि।
त्यो गरेर मैले चाहिँ बिचमा अब म जागिर छोडेर अब म पढ्नतिर लाग्नेमा अलिकति लागियो, पढियो ब्याचलर। अब काठमाडौँमा दाई पनि फर्किसके, अब दाई गाउँमा गएर अब जागिर सुरु भयो दाईको पनि, बिएड पढेर दाई पनि टिचरै फेरि अर्को स्कुलमा, त्यो सिक्देम स्कुल भन्ने अलि माथि, दाई उता टिचर, हामी बहिनी, अघि मैले बहिनी पनि सँगै प्लस टूमै सँगै भेटिहालेँ त बहिनीहरूले।
दाइ चाहिँ के हुनुभयो? टिचर हुनुभयो बिएडबाट। ए ए
अब बहिनीहरू हामी सबै पढ्न चाहिँ धरानतिर आइयो, धरान पढियो। अब मेरो त अब धरानमा गएपछि मैले फेरि अब मैले इकोनोमिक्स पढाए हुनाले म्यानेजमेन्ट पढ्न पाइन्थ्यो कि, अब कमर्स पढ्न त्यहाँ मौका आएको, फेरि मेरो अलिअलि म पोलिटिकल उसमा छिरिसकेको थिएँ हेर्नु है, राजनीतिले मलाई पोलिटिकल साइन्स पढिनँ मैले फेरि, अनि इङ्ग्लिस र सोसियोलोजी सुरु गरेँ अब ब्याचलरमा, त्यहाँबाट सुरु भयो मेरो सोसियोलोजीमा, त्यहाँ पुगेँ।
धरानमा के पढ्नुभयो हजुरले? ए कमर्स पढ्नु पाइयो। ए पोलिटिकल साइन्स पढ्नुभयो क्या? ए अब सुरु भयो, यहाँ बल्ल सुरु भयो।
त्यो सोसियोलोजी भन्नेमा नि अलिअलि मैले त्यहाँ बुवाले त्यतिखेर पढ्ने उतै थियो, बेङ्गलोरतिर नि थियो, उता पनि पढ्न पर्ने हुनसक्थ्यो कि, किनभने जागिर पनि खाइने उहाँ हुँदा ब्याचलर पढ्ने सम्भावना नि उतै पाइन्थ्यो। मैले के आइडिया लगाएँ भने सोसियोलोजी नयाँ विषय थियो, त्यो चाहिँ हाम्रो धरानभन्दा उतातिर थिएन कि, पढाइ हुँदैन थियो, कम्तीमा पनि यता जानुपर्छ भनेर मैले सोसियोलोजी पढ्छु बुवा भनेर अलिकति लाएर छोड्नु थियो।
ए तपाईँलाई छोड्नु नै थियो।
त्यो सोसियोलोजी पढ्ने नाममा चाहिँ आएर म धरानमा अनि इङ्ग्लिस त छोड्ने कुरो भएन, अब मेजर इङ्ग्लिस, त्यसरी सोसियोलोजी पढियो। अलि राजनीति नि गर्दै गर्दै त्यसलाई कन्टिन्यू दिन पनि पाइयो। म्यानेजमेन्ट पनि एडमिसन चाहिँ गरेँ। अब यो त त्यसै पढिन्छ होला जस्तो लाग्ने भयो ती विषयहरू त। अब म्यानेजमेन्ट चाहिँ अब अलि बढी राजनीतितिर लागेपछि कुन चाहिँ एउटा त पढ्नु पऱ्यो, अब पहिलेदेखि अब ह्युम्यानिटिजको लत बसिसक्यो, अब राजनीति गर्ने अलिक बढी चाहिँ फेरि यतै छन्।
अकाउन्ट फाइनेन्स कसरी पढ्नु र?
त्यो गर्दै गर्दै अब ह्युम्यानिटिज पढियो, इङ्ग्लिस र सोसियोलोजी पढियो।
अनि हजुर फेरि ब्याचलरमा त्यहाँ गएपछि मास्टर्स कहाँ गर्नुभयो?
सोसियोलोजी पछि मास्टर्स चाहिँ फेरि अनि किर्तिपुर आइयो यहाँ।
ए
त्यहाँ अलिकति मेरो चाहिँ त्यहाँ मैले सम्झिनै पर्ने खालको चाहिँ बिचमा राजनीति गर्दा गर्दै मेरो डाक्टरी त छँदै थियो, त्यसमा त केही न केही मेरो लगानी त भएकै थियो। म बिचमा चाहिँ अलि अब एउटा केही बिजनेस गर्नुपर्छ भन्नेमा पनि लागेँ, भनेको औषधि पसल केही थालौँ फार्मेसी जस्तो भन्ने भयो, त्यसमा राम्रै कमाइ हुन्थ्यो कि मेरो अलिक त्यसको त्यतिखेर काम गर्थ्यो मेरो त्यही लाइसेन्सले काम गर्थ्यो कि।
ए बिजनेस सुरु गर्नुभयो क्या? ए अहेबले गर्थ्यो।
त्यो गरेर एक दुईजना साथीभाइ सल्लाह गऱ्यौँ, 1-1 लाख चाहिँ लगानी गर्ने भनेर मैले 1 लाख बुवाले त्यतिखेर मैले चाहिँ 1 लाख ल्याउँदाखेरि बुवाको तलब त्यही 22-25 नै थियो होला, 3000 थियो होला बढीमा।
हो,
त्यो 1 लाख लिएर आएँ उहाँबाट। अब 57-58 हुनुपर्छ है धरानमा, खोलिएन फेरि त्यहाँ त्यही मैले जोडेको तपाईँलाई।
यो धरानमा खोलियो? ए
त्यो लिएर आएँ। त्यसको 2 दिन पछाडि हामी अब त्यहीको योजना बनाउँदा बनाउँदै 2 दिन पछाडि माओवादीको खुब द्वन्द्व उसको बेला थियो। मेरो बुवा त्यहाँ चाहिँ अलिअलि अब गाउँमा अलि चिनिएकै मान्छे, ती खालका मान्छे अलि बढी टार्गेटमा पर्ने, उनीहरूले भनेको नमान्ने बित्तिकै उनीहरू माओवादीको टार्गेटमा पर्नुभयो बुवा। बुवालाई चाहिँ अब अपहरण गरेर लगेछन् कि 5 लाख माग्दै बुवालाई।
ए
हेर्नु गोजीमा बम भन्ने अब के के डल्ला राखिदिने, अब नत्र 5 लाख दिनुहोस् भने भन्ने धम्काउने यस्ता विकृति पनि भयो नि त त्यो बेला त।
भयो नि,
बुवालाई त्यस्तो गरे उहाँ चाहिँ भन्ने भएपछि पछि अनि बार्गेनिङ गरेर 1 लाख दिने शर्तमा चाहिँ बुवालाई त्यहाँबाट चाहिँ गाउँमा छुट्याएको छन्।
पैसा दिइयो त्यो 1 लाख।
अब म त्यो 1 लाख लिएर आएको मान्छे त्यो 3 दिन पछाडि बुवालाई छुटाउनको लागि फेरि गाउँमा चाहिँ त्यो 1 लाख लिएर पुगेर त्यो माओवादीलाई सर्लक्कै त्यो बुझाएर चाहिँ त्यसपछि मेरो त्यो बिजनेसवाला पनि चौपट त्यहीँ सिद्धिहाल्यो। अब त्यो 1 लाख त्यो अर्को लाख लिएर आउनु त कुरो भयो, सिद्धिको नि त्यो कुरै भएन नि।
त्यो पैसा गएको गइ भयो, कसले लग्यो भन्ने पनि थाहा भएन।
अब गाउँघर नेताले लगे तिनीहरूले लगे भन्ने छ। अब अहिले खोजेर त के हुन्छ, दुनियाँको लगेको छ होइन, दुरुपयोग त के के भयो, त्यतापट्टि त के छ होइन, हो नि त्यो त अब के के छ यो त हामी त्यो पीडामा त त्यहाँको होइन।
कस्तो दुरुपयोग। होइन होइन, यो रेकर्ड किपिङ होइन, रेकर्ड किपिङ पनि हो नि, हामीले केही गरेनौँ भन्छन् नि त। होइन होइन होइन, हाम्रो समाजकै कुरा गर्दैछौँ नि त, होइन, हामीले केही गरेनौँ भन्छन् नि त। त्यही भएर त्यो यो कुरा त अब भएकै कुरा हो नि त।
त्यही त त्यो गरेर अब हेर्नु त्यस्तो खालको घटना भएपछि अनि मेरो त्यो सिद्धियो। म त्यसपछि काठमाडौँ आउनेमा पुगेँ। अब त्यहाँ त धरान बस्ने त सिद्धियो हेर्नु अलिअलि, त्यसपछि त्यसले एउटा इगो पनि भयो, इख पनि भयो।
ए ए तपाईँको त्यो तुई हो त्यो।
मैले के अब राजनीतिलाई म अझै बढी जोड्न थालेँ हेर्नु। त्यहाँको क्याम्पसको अध्यक्ष थिएँ, अब चुनाव पनि भएन, त्यहाँको सोबिउमा चाहिँ उम्मेदवार बन्ने भएको थियो, पछि गएर त्यति उम्मेदवार बनियो, चुनाव भएन, हिँड्यो। काठमाडौँमा अब ब्याचलर पास गरियो।
ब्याचलर चाहिँ पास गरियो त्यहाँ?
कीर्तिपुर आएर पढ्न त पढ्ने नै मान्छे हो नि म, राजनीति गरेर पनि पहिलेदेखिको मेरो अलिअलि त अब छँदैछु होइन होइन।
होइन, तपाईँको म्याथको कुरा सुनेरै मलाई थाहा भएको नि।
त्यसपछि आएर कीर्तिपुरमा अब इङ्ग्लिसमा एडमिसन गरेँ हेर्नुहोस् है, एमए पढ्नलाई इङ्ग्लिस पढ्न थालियो, बहिनीहरू नेपाली पढ्ने, म इङ्ग्लिस। अब म अब राजनीति चाहिँ अलिक कम गर्ने हो कि भन्ने मलाई अलिक किन किन त्यो पहिलेको काण्डले अलि मलाई अलि ऊ जस्तो फ्रस्ट्रेसन जस्तो जस्तो पनि होइन, विकृति केही पनि भएन भने त अब।
बुवालाई त पछि कुनै अप्ठ्यारो भएन नि त्यसपछि त?
तर त्यो त्यसपछि केही ब्याग त बनाइहाल्यो नि। त्यसपछि चाहिँ मैले इङ्ग्लिस पढ्दा पढ्दै इङ्ग्लिस त पढिरहेको थिएँ, अब बिचमा फेरि अरू साथीभाइले त चिनिरहेछन्, धरान क्याम्पसमा चाहिँ अध्यक्ष भएर आएको संयोजक भएको त्यहाँको भनेपछि काहीँ न काहीँ त लिङ्क भइसकेको थियो नि त। मलाई त लगेर अघि नेता बनाइदिइहाल्यो। हेर्नु, म जान्न भन्दा भन्दै पनि बाध्य भएर म अब त्यो बानी भइसकेको मान्छे कसरी छुट्छ र, गइहाल्यो। अब राजनीतिमा छिरियो, एउटा डिग्री त कम्तीमा चाहिन्छ नि त, मास्टर डिग्री भन्ने भएर अब मैले तुरुन्तै त्यहाँ यसो परतिर अरू के होइन केमा चाहिँ अलिक छिटो गरिन्छ भनेर पपुलेसनको बिल्डिङ नजिकै हेरेको, राम्रो बिल्डिङहरू पनि त्यतिखेर त्यहाँ छिरेँ यसो। अनि हाम्रो गाउँकै एकजना साथी भाइ पनि हो, गिरिदाल भन्ने, त्यहाँ रहेछन् भित्र। होइन यो पढ्न चाहिँ के गर्नुपर्छ हौ भनेको, मेरो त्यो पहिला भेषराज भन्ने जुन पहिले फर्स्ट डिभिजन के अरे 5बाट 6मा जाँदाको स्कुलको फर्स्ट बोय गौखुरीको, त्यो पनि त्यहीँ पपुलेसन पढ्ने कि। ऊ त अब अघिल्लो मलाई त जितिसक्यो, म दुई वर्ष ब्याक भएँ, ऊ त्यहाँबाट चाहिँ सेकेन्ड इयर त्यहीँ पढ्दो रहेछ। ए यसले पढेको राम्रै होला भन्नु पऱ्यो नि त त्यहाँ। अब ठिकै छ भन्ने भएपछि पढ्न पाइन्छ भनेको सोसियोलोजी पढेका कारणले पाइन्छ भने पपुलेसन पढ्न चार्मिङ थियो, धेरै मान्छे, भवन राम्रो, उसले कुन प्रोजेक्टले केले बनाइदिएको, त्यहाँ एडमिसन गरेँ। अब इङ्ग्लिस पढ्दा पढ्दै पछि गएर त्यसमा नै एडमिसन गरेँ, एउटा डिग्री चाहिन्छ भन्ने भएर। अब कम्तीमा कुद्न थालिसक्यो, क्लास लिनु छैन, क्लास नलिएपछि त इङ्ग्लिस त पार लगाइँदैन नि त फेरि। अब त्यहाँ चाहिँ यत्र यत्र ठेली बोकेर होइन, अब पहिले यो चाहिँ दिइहालौँ भन्ने भएर खुरुखुरु मैले त्यो पपुलेसन चाहिँ सोब्युमा यतापट्टि सदस्य पनि भएँ, निर्वाचित भएपछि त्यो सदस्यमा नि एकदम उच्चतम भोट ल्याएर 1800 भोट ल्याएँ, त्यो मलाई थाहा छ अझै होइन।
सेन्ट्रल क्याम्पसमा? ए
त्यहाँ चाहिँ 14 जना हाम्रो टिमले जित्यो, एकजना भीमश्री सरको नेवी सङ्घबाट सभापति बने। अनि त्यो हुँदै मैले पास त गरिहालेँ, राम्रैसँगले फर्स्ट डिभिजनमै गरेँ त्यतिखेर। त्यहाँ चाहिँ फर्स्ट डिभिजन पनि राम्रै भयो होइन त। त्यति गरिसकेपछि अब इङ्ग्लिस त कन्टिन्यू छ नि त, फेरि इङ्ग्लिस त दिँदैछु, अलिअलि इङ्ग्लिस दिँदै थिएँ। अब जनआन्दोलन भयो त्यही बेला, घाइते जनआन्दोलन घाइते, अब घाइते चाहिँ 62 63 पुगेको त्यो बेला थियो सेन्ट्रल क्याम्पसको।
62 63
अनि म त्यो पहिलेको डाक्टरले गर्दाखेरि साथीभाइ बिरामी ती लागेका घाइतेहरू त्यहाँ चाहिँ प्रिस्क्रिप्सन बनाउने, त्यहाँको हस्पिटल त्यहाँ ट्युबभित्र एउटा छ कि त्यहाँको स्वास्थ्य इकाइ, त्यहीँ प्रिस्क्रिप्सन बनाउने मै बनाइदिने साथीभाइको लागि हेर्नु बनाइयो।
थाहा छ, पाइहाल्यो नि, अयवा नि हो त अनि अहिले पनि मिल्छ नि, अयवा हो त अनि।
अब त्यो थाहा छँदै थियो होइन। त्यो गरेर हाम्रा धेरै साथीभाइलाई त्यहाँ चाहिँ राहत दिलाउन त्यो चाहिँ कार्ड जनआन्दोलन 2% घाइते, अब म त घाइते नै भएकै थिएँ, त्यहाँ चाहिँ कुटाइ खाएर यहाँ दुईजना त्यो त्यतापट्टि धेरै नजाउँ होइन, खाइहालिन्छ, आन्दोलन हिँडेपछि त खाइन्छ।
नजाउँ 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 त्यहाँ।
अनि अब जनआन्दोलन घाइते भएपछि अब कार्ड त्यसले चाहिँ त्यो बेला 62 63 पछाडि त अब त्यसलाई चाहिँ सहुलियत भयो, विद्यार्थी चाहिँ फ्रीमा एडमिसन गर्न पाउने, जहाँसुकै एडमिसन गर्न पाउने। त्यो भए त अब त्रिचन्द्रमा मैले अब सोसियोलोजीमा एडमिसन गरेँ होइन, त्यहाँ पनि भोट दिनु पऱ्यो नि त, पपुलेसन सिद्धिसक्यो, इङ्ग्लिस पढ्दैछु, फेरि हेर्नु है ब्याग दिइरहेको छु, ब्याक पेपर त्यहाँ त पहिले त छोडियो, एउटै एकै सालमा त दुइटा त हुँदैन।
उता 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 पपुलेसन पास गरिसक्यो। अब यता
अब सोसियोलोजी यता ल क्याम्पसमा ल क्याम्पस जहाँसुकै एडमिसन गर्ने भोट दिनु पऱ्यो नि त, चुनावको बेला छ, भोट दिन गरे हो नि त खासमा त। गर्दै गर्दै पढेँ, पछि गएर सोसियोलोजी चाहिँ मलाई अलिअलि इन्ट्रेस्टकै कुरा थियो, सोसियोलोजी एन्थ्रोपोलोजी भन्थ्यो, कम्बाइन थियो त्यो बेला। त्यहाँबाट त्यो दोस्रो डिग्री चाहिँ मैले सोसियोलोजी भयो।
जस्तो समाज, हामी जुन समाजको कुरा गर्छौँ त्यहाँ अब परिवारको हाइरार्कीको कुरा आउँछ नि त होइन। मलाई चाहिँ हुन त अब मैले कोर थ्योरीहरू पढाएको छैन, अब यो चाहिँ अनुभव हो मेरो चाहिँ होइन। परिवार भन्ने कुरा मलाई चाहिँ साह्रै मनपर्छ क्या खासमा, यो अझ खास गरी संयुक्त परिवार मनपर्छ क्या मलाई। यो खास कहिलेदेखि सुरु भयो हो? हजुरहरूले त अब त्यो टेक्स्टमा पढ्नुभयो होइन, विभिन्न रिसर्चहरू पढ्नु भएको हुन्छ। हाम्रो यो पूर्वीय दर्शनमा परिवार भन्ने कुरा चाहिँ कसरी सुरु भयो, त्यसको एउटा केही न केही त अभिलेख छ नि त।
परिवार वास्तवमा अब हामीले मान्छे त एउटा डुल्ने घुम्ने घुमन्ते, हामी प्रिमिटिभ सोसाइटी भन्छौँ नि, हामी हन्टिङ ग्यादरिङ टाइपको भन्छौँ हामी, जहाँ हिँड्ने सिकार गर्ने जहाँ भेटिन्छ त्यही खाने, यसरी नै मान्छे त सुरुमा त त्यही नै थियो।
हो हो हो,
अब न्यान्डरथल न के अरे होमोपिथेकस रामापिथेकस यिनीहरूको त्यो पाटोहरूको अस्तित्वको कुराहरू यो धेरै पर नजाउँ हामीले होइन।
धेरै पर नजाउँ, धेरै पर नजाउँ हामी एकदमै।
जे समाज विकासको अहिले नै हामीले डकुमेन्टहरू पाउँदाखेरि त्यसपछि मान्छेमा चेतना जुन बढिरहेछ त्यो घुम्ने फिर्ने, अब मान्छेलाई पकाएर खानुपर्छ भन्ने चेतना होइन, अलिकति लुगा पो लाउनु पर्नेछ भन्ने चेतना, बिस्तारै चेतनाको कुरा त तपाईँ सायद त्यसबाट आएको मान्छे, मैले तपाईँलाई भन्ने होइन, तपाईँले नै अरू सिकाउने हो होइन, त्यसमा नजाउँ।
हो हो,
त्यही क्रममा चाहिँ मान्छे अब कुनै न कुनै रूपमा चाहिँ अब अलि व्यवस्थित हुँदै गयो होइन। व्यवस्थित हुँदै जाने सन्दर्भमा अब यसरी छुट्टै समूहमा होइन, एउटा सानो सानो समूहहरू बनाउने, सानो समूहमा पनि को त अलिक क्लोजनेसको कुरा, विवाह गर्ने भन्ने। पहिले त अब जनावर न हो मान्छे त होइन, जनावरमा पनि चेतनशील एउटा प्राणी भएको कारणले उसमा त्यो खालको चेतना त्यसरी विकास हुँदै परिवार विवाह गर्ने, विवाह गरेपछि त परिवार बन्दो रहेछ, त्यहाँ छोराछोरी जन्मिँदा रहेछन्, पहिले त आधी आफ्ना रहेछन्, यसरी नै बिस्तारै बिस्तारै अब परिवार एउटा चाहिँ बस्न थाल्यो।
हो नि।
तपाईँले भनेको मैले अलिकति जोडिहालेँ, संयुक्त परिवार अघि मनपर्छ भन्नुभयो होइन, तपाईँ हामीलाई संयुक्त परिवार मनपर्छ किन भन्दाखेरि त्यो विकास क्रममा चाहिँ सुरुमा त मान्छे त संयुक्त रूपमा त्यो समूहभन्दा त के भन्यो, हजुरबा नि त्यहीँ छन्, हजुरआमा त्यहीँ छन्, काका बडाउ ठुलो समूहमा, त्यो बिस्तारै पहिले ठुलो समूह डुल्ने घुम्ने समूह अलिकति सानो घट्दाखेरि अलिक नजिकका सँगको एउटा समूह, अनि त्यो पनि अझै विकास। अहिले हेर्नु त, अब तपाईँ भन्नु न छोराछोरीलाई, अब तपाईँ टिकाराम दाइ र तपाईँ सँगै बस्नुहुन्छ? सायद बस्नुहुन्न। किन भन्दाखेरि मैले दाइलाई यतापट्टि उसमा जोडेँ, हाम्रो अहिले हामी आउँदा कहाँ पुग्यौँ भन्दाखेरि न्युक्लियर फ्यामिली एकदम यो चाहिँ तपाईँ अब यो विकासक्रम यहीँबाट अलिक म धेरै अगाडि आएँ हुन त होइन, यहीँ जोड्न खोजिहालेको, तर यो बिस्तारै स्टेप वाइज यसरी चाहिँ आउँदो चाहिँ रहेछ कि त्यो ठुलोबाट अलिक अलिक सानो भयो, अलिक सानो भयो, अलिक सानो भयो गर्दै गर्दै अब मान्छे त्यो परिवार मात्रै होइन है, तपाईँलाई यहाँ जोड्दैछु, अब त्यो संयुक्त परिवारबाट घट्दै घट्दै अहिले आएर न्युक्लियर फ्यामिली, त्यसमा पनि अझै इन्डिभिजुअल उसमा गइसक्यो कि अबको समाज भने कि।
होइन, जोडाउँ न। ए
मैले समाजलाई चाहिँ यो त्यो समाज भन्ने बित्तिकै आफैमा एब्स्ट्र्याक्ट अमूर्त खालको भन्छौँ हामी, कहिले चेन्ज भयो भने थाहा छैन कि। तपाईँ हामी त्यो नेता चिन्ने खेल खेल्थ्यौँ नि सानामा, थाहा छ तपाईँलाई?
होइन, यो हो हो,
नेता चिन्ने कोबाट नेता एउटा हुन्छ, कतिखेर चेन्ज भयो, ए थप्पडी बजाइरहेको छ, अघि टाउको कोनाउँछ, अर्काले चिन्ने, कहाँबाट सुरु भयो, कहिले सुरु भयो। समाज पनि त्यस्तै रहेछ, कहिले कहाँबाट कहाँ पुग्यो भन्ने नै थाहा छैन। ठ्याक्कै यही स्टेपमा यो दिन तपाईँ हामी बढ्दाखेरि कहिले यत्रो भयौँ, निदाएको बेला बढ्या हो, नभए त सधैँ देखिरहेको छ नि। बा आमाले किन केटाकेटी देख्ने सधैँ भन्दा त त्यही होला नि त, जहिले हेर्दा नि उत्रै छ, उस्तै त थियो नि, हिजो त्यस्तै थियो नि, आज एक्कासी भत्त त बढाएको छैन, तर ग्रेजुअल त्यो त बढ्न त बढिरहेको हुन्छ नि त। समाज पनि त्यो रूपमा बढ्यो। हेर्नु, संयुक्त परिवार त्यो धेरै समयसम्म रह्यो, अहिले पनि छ, गाउँघरतिरै त्यो हेर्ने हो भने अहिले पनि कतिपय ठाउँमा छ। तर हामीलाई चाहिँ हरेक समाजको चाहिँ परिवर्तन हेर्दाखेरि हामी पश्चिमाकरण, पश्चिमाहरूको हामी देखिरहेछौँ नि त।
परिवार त्यसरी सुरु भयो होइन। अब मैले थोरै अब यो कम्पेयर गर्न मिल्ने नमिल्ने थाहा छैन मलाई होइन, कम्पेयर गर्ने कि नगर्ने होइन। अब यो विषयमा पनि कम्पेयर गर्दाखेरि कसैलाई बिज्ला होइन, कसैलाई नबिज्ला थाहा छैन होइन, ठिक होइन, माफी चाहन्छौँ हामी होइन, संयोग मात्रै हुन्छ।
नबिज्ने शर्तमा भनौँ न, हामीले कसैलाई अन्यथा केही नपरोस्, संयोग मात्र हुनेछ भनौँ।
जस्तो आजभोलि त अब हामी धेरै विद्यार्थी भेटिरहेको हुन्छौँ नि त, अनि विद्यार्थीहरूले त परिवारै नबनाउने जस्तो खालको कुरा गर्छन् क्या। मैले चाहिँ यो किन भनेको भने के के विद्यार्थीहरूसँग कुरा गर्दा विवाह किन गर्ने र अब होइन, रिजन के जस्तो सेक्युरिटीको लागि त्यो हजुरले अघि जोडिरहँदाखेरि त काहीँ न काहीँ सेक्युरिटी भन्ने कुरा थियो नि त होइन। आजभोलि त राज्यले तपाईँलाई सेक्युरिटी दिन्छ, मैले राज्यलाई ट्याक्स तिरेको छु, म आफै कमाउँछु, इन्डिभिजुअलको कुरा गरेँ है, अब म आफै पैसा कमाउँछु, म राज्यलाई ट्याक्स तिर्छु, राज्यले मलाई चाहिँ सेक्युरिटी दिन्छ। भोलि म बुढो भएपछि, किनकि पश्चिमा देशहरूमा सुरु पनि भइसकेको छ नि त, बुढो भएपछि उसले मलाई सुरक्षा दिन्छ, मलाई मेडिकेसनको लागि होइन सबै अभाइलेबल गरिदिन्छ।
सोसियल सेक्युरिटीको कुरा
विवाह गर्नुको पछाडि एउटा रिजन त त्यो रहेछ, परिवार बनाउनुको पछाडिको पनि समस्या पर्दाखेरि होस्टै हैँसेको कुरा रहेछ, त्यो त राज्यले नै गरिदिने भएपछि त विवाहै नगर्ने भए मान्छेले, त्यो भनेको त परिवारै नबन्ने भयो। भनेपछि त्यो फेरि कहाँ जोडिने भयो भने हामी त बायोलोजी पढाए मान्छे हो, जनसङ्ख्या फेरि जनसङ्ख्या पनि पढ्नुभयो हजुरले, जनसङ्ख्यै घट्ने भयो, जनसङ्ख्या घट्दै जानु भने त फेरि डाइनोसर हुने हो कि फेरि
पढाएको छु, त्यो एकदम सम्भावना त्यो छ, त्यो छ।
होइन दीर्घकालमा त।
किनकि हामी त फेरि अब हजुर त जनसङ्ख्या पढाए, तथ्याङ्क शास्त्रको कुरा पनि आउँछ त्यहाँ, जुनसुकै म्याथमेटिकल टर्मको कुरा त त म्याथमेटिक्समा पनि फेरि पोख्त होइन। अब यहाँ कनेक्ट गरेको है मैले, होइन मिल्यो त्यो भन्न पाइयो नि अब यहाँ, किनकि त्यो कनेक्टेड हुन्छ नि, जनसङ्ख्या पनि त हिसाब हुन्छ नि त्यो कुराहरूमा।
स्कुलमा पढायो
हाम्रो त जुनसुकै प्याटर्न भनेको नर्मल कर्भ हो। नर्मल कर्भ भनेको त माथि गयो, सुरुमा तल हुन्छ, त्यसपछि बिचमा आयो अनि फेरि घट्यो। हामी अहिले चाहिँ माथि छौँ रे क्या, टुप्पोमा पपुलेसन के अप्टिमममा छौँ रे।
अप्टिमम,
अब त्यो त डिक्लाइनिङ हुनेवाला छ कि हामी डाइनोसर हुनेवाला छौँ त? त्यसो भए मैले त यो कनेक्ट गर्न खोजेँ,
त्यो एकदम तपाईँले सही, वास्तवमा यो जटिल कुरा हो कि यो चाहिँ तपाईँले जुन उठाउनु भयो नि, मैले जनसङ्ख्यातिर नै अलि लगेँ, जनसङ्ख्या र समाजको कुरा सँगसँगै आयो, जोड्ने नै हो, मेरो नजोडे पनि आइहाल्छ कि यो दुईवटा कुरा त म छुट्याउनै सक्दिनँ कि, किनभने एकअर्का सम्बन्धित दुइटै सामाजिक कुरै भए होइन।
मैले सबै जोडेँ हजुरलाई त्यही भएर। ल हो नि,
मैले अघि जोड्दै थिएँ, तपाईँ पहिलेको हामी हेरौँ न दुईवटा, तपाईँ र हाम्रो दुईवटा जेनेरेसन, तपाईँ हाम्रो र हाम्रो छोराछोरी अनि हाम्रो बुवा, यति हेरौँ न, यति हेरिन्छ नि तिनवटा हेर्दाखेरि हामी त वास्तवमा बडो लकी हौँ किन सर?
हो
किन लकी भन्दाखेरि हामीले त्यो अगाडिको यो खालको एउटा खालको परिवेश पनि भोगियो होइन।
हो।
तपाईँ तराईमा हुर्किए पनि तपाईँ तराईको पनि दुर्गम अघि भन्नुभयो, मैले भन्दा पछि तपाईँ फोन चलाउनु भयो कि जस्तो लाग्यो
हामी चाहिँ अघि तपाईँले भन्नु न, तपाईँ दुर्गमभित्रको सुगम हो, हामी चाहिँ सुगमभित्रको दुर्गम हो।
हो, तपाईँहरू सुन्नु त्यो रहेछ, मैले अहिले लाग्यो बुझेँ कि भनेको हामीले चाहिँ त्यो खालको एक दुईवटा तपाईँलाई उदाहरण मात्रै कि तपाईँले विद्यार्थीहरू अहिले ल्याएर जोड्नुभयो, म त त्यही विषय नै पढाउँछु, मेरो कति डिबेट पर्दो तिनीहरूसँग। अहिलेको जेनेरेसन छ त्यहाँ, म त्यहाँ पुग्छु। र हामी चाहिँ कस्तो रहेछौँ भन्नु छ भने दसैँ आउँदैछ, साउने सङ्क्रान्ति आउँदैछ, माघे सङ्क्रान्ति आउँदैछ, तिज आउँदैछ, हामी खुसी हुने पार्टी थियौँ नि।
हो नि,
अहिलेको जेनेरेसन कहाँ पुगेछ? मेरो बर्थडे आउँदैछ, मेरो छोरीको 3 दिन अगाडि बर्थडे, भोलिपल्ट उठेर के भने छोरीले, बाबा मेरो अब 364 डेज छ नि बर्थडे आउन, ल हेर्नुहोस् रियालिटी एकदम भन्दैछु है मैले अहिले, मेरो अब बाँकी 364 डेज छ नि बाबा बर्थडे आउन, पुगिसक्यो कि सबभन्दा ठुलो चाड बर्थडे भइसक्यो।
हो हो
बर्थडेमा को बोलाउँछ उसले? छोरी कसलाई बोलाउने भनेको फुपू मामा उता उता कोही बोलाउँछ कि भनेको एक नम्बरमा एउटा भन्यो भने केइसा भन्छ, केइसा भनेको चाहिँ उसको साथी के, दिप्सा भन्छ कि दोस्रो सँगै अर्को साथी, अनुसुईया भन्छ अर्को।
हो हो।
भनेको मैले भनेको सम्बन्धहरू कसरी गइरहेछन् अहिलेको। अनि उनीहरूलाई तपाईँले भने जस्तो परिवार हो यो, बुझाउन हामीलाई कति गाह्रो हुन्छ भन्नु न। तपाईँ अलिकति परतिर कजिन कजिन भनिदिनु सक्यो, उनीहरूलाई कजिन बाहेक जान्दैन, यो यता त सानो लानु खोइ के भनेको बाबा यो, हामी 7 पुस्तासम्म हेर्ने पार्टी भइयो होइन। मेरो फुपूको फलानाको फलानु भनेर नि हामी खोज्ने नि त, मित पनि हुने, मेरो मित म क्यानाडामा उसँगै हामी उसमा अहिलेकालाई मित भनेको के हो बुझाउनै सकिँदैन एक त होइन।
अझ मित त हुन्छ हाम्रो। हो नि, आमाको छुट्टै मित हुन्छ, बुवाको छुट्टै मित हुन्छ होइन, उता मावलाको हजुरबाको मित हुन्छ।
मित बाहरू भनेपछि होइन उतापट्टि यो अरे भन्ने त्यो कति आउँछ आउँछ नि भनेको त्यो पनि हामीले भोगिरहेका छौँ। त्यो पाहुनाहरू आउँदैछन् हाम्रामा दसैँमा टिका लाउन फलाना आउँदैछन् भनेको, अनि ती आउँदाखेरि मिठो खाना आज पाइने भयो भन्ने, पाहुना आएपछि गाली खाइँदैन भन्ने, तपाईँलाई लाग्थ्यो लाग्दैन त थाहा छैन। पाहुना आउँदाखेरि गाली खानु, गाली नि खानु पर्दैन, अब पाहुना अगाडि त गाली गर्नु नि त बुवा आमाले होइन, त्यो लाग्ने।
पर्दैन थियो, गर्नुहुन्न थियो।
अनि पाहुनासँगै सुत्न पाए हुने हेर्नु है साना केटाकेटीमा जो भयो नि बाहिरको मान्छे, अनि आएर पकाएर बाहिरको मान्छे आऊ खाउँ सँगै, छरछिमेको हुँदैन थियो, ए खा मेरामा आउँदाखेरि खा, उसमा आउने खाएर आउने भन्ने, जबरजस्ती खुवाउने होइन, खाएर आइरहेछु भन्दा पनि जबरजस्ती दुई गाँस भयो भने खाने खाने त्यो त थपिदिने, खाएर आएको अर्को घरमा यसो गफ गरेर आएको फेरि खुवाउने।
हो हो नि, हो, खान्न भन्दा पनि थपिदिने।
अब हुँदै त्यो समाज कहाँ पुग्यो भन्नु न, मैले अघि भने क्या, ए म चाहिँ अब खान थालेँ तपाईँ त खाएर आउनुभयो होला भन्नेमा पुग्यो, खाएर आएको होइन त भन्छ ल न, लिडिङ क्वेसन हेर्नु त हाम्रो,
त्यो पनि भन्दैनौ, मेरो त खाने बेला भयो एकछिन बस्दै गर्नु, त्यो पनि भन्दैनौ कि हजुरले भने पनि भन्न छोड्यौँ अहिले त।
बस्दै गएर अझै त्यहाँ पुग्यो, त्यो पनि भन्दैन अथवा होइन त्यहाँसम्म अझै हुँदै हुँदै कहाँ जाँदैछ नि त यो त। समाज सबै भोग्यौँ हामीले, तपाईँ हामीले भोग्यौँ, त्यो भन्न पनि भनिरहेछौँ हेर्नु है। अब त्यसैमा तपाईँलाई यहाँ जोडेको चाहिँ तपाईँ त्यो ठुलो फ्यामिलीबाट कति रमाइलो हुन्थ्यो त्यो भन्नेबाट अहिले तपाईँ त्यो एक दिन केही अरू चाडबाडको ग्यादरिङमा हाम्रा छोराछोरीको त्यसो मुड हेर्नु त, यी छिटो गइदिए हुन्थ्यो, डिस्टर्ब गरे के गरे ल हेर्नु त, ठुलो खोज्छ नि त यिनीहरूले, बा आमासँग च्याट्ट बस्न पाएदेखि दुईजना बरु मोबाइल हेर्न पाएदेखि यो भएपछि सिद्धियो। त्यो धेरै मेरो चाहिँ यसो आफन्तहरू आइरहेछन्, यो रमाइलो गरौँ आज छैन नि त, बस्न खोजेन।
होइन यो ग्राफ कता जानु, मैले यहाँ कनेक्ट हो ग्राफ त्यो
अब हुँदै हुँदै कहाँ पुग्यो इन्डिभिजुअलिजम, मैले यहाँ भएपछि हेर्नु है, व्यक्तिवादमा अब हुँदा हुँदै परिवार पनि सानो खियाउँदा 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 अब म हुँ सिङ्गल, मैले बिहा गर्नु नि पर्दैन।
हजुर
हाम्रो पहिले के भयो, चलनै गाउँघरमा बस्ने, खेती गर्ने, हामीसँगै चाहिँ साथीभाइ नपढ्ने त के गरे, तुरुन्तै बिहा गरे। अब मेरा साथी चाहिँ नाति नातिना, मेरो छोरो जत्रो त नाति ऊ चाहिँ त्योभन्दा ठुला ठुला नाति छन् उनीहरूका।
हो नि,
खेतीपातीमा लागे, त्यतै गरे, बिहा गर्नुपर्छ भने होइन, छिटो छिटो उसमा चाहिँ बिहा भयो। अब छिटो बिहा भएपछि नपढेपछि के त, अब गाउँघर छिटो छिटो बच्चा जन्मियो होइन, त्यही हुर्किए आयो नि त आखिरी।
उनीहरूले धानिदिरहेछन् परिवारको हाइरार्की।
अहिले आउँदाखेरि त ए बडाबा भन् भन्छन्, अब बडाबा भन्दा बुढै पो भइएछ क्या हो जस्तो होइन, सँगै उसमा। अब त्यस्तो हुँदै हुँदै अब सहरतिर अलिक जति सहरतिर हावा त्यो हामीलाई चाहिँ, हामी त्यो अघि हामी थ्योरीमा थियौँ नि त, वेस्टर्नाइजेसनले यस्तो गरिदियो, पश्चिमाकरणले। हामी अहिले चाहिँ ग्लोबलाइजेसन भन्छौँ, जे जे भने पनि गर्ने त्यही पश्चिमाले जे गर्यो त्यसैलाई फलो गऱ्यौँ। पहिले पहिले संस्कृताइजेसन भन्थ्यो, बाहुनहरूले के गरे, छेत्रीले के गरे, त्यही फलो गर्नुपर्छ भन्ने। पछि गएर के भयो, पश्चिमाकरण त भयो, वेस्टर्नाइजेसन। वेस्टर्नले जे गोरो छाला देखेपछि त सिद्धियो नि त हामीलाई त, योसँग त सबै भगवानै यही होला भन्ने, ए गोरे आयो गोरे आयो भन्दै पछ्याउँदै जाने। हाम्रो त तर पाहाडमा त्यस्तो हेर्नु कोही कोही आउँछ। त्यसैले के गर्यो उसले भन्दा उनीहरू त अलि अगाडि यो स्टेजमा पुगिसकेका छन्। बिहा चाहिँ 15-16 वर्ष भएपछि त घरबाट निकालिदिने, आफै बिहा गर्छ। यो हाम्रो जस्तो पछिलाई सम्पत्ति नसाँचिदिने, न बिहा गरिदिनुपर्छ भन्ने, न जिम्मेवारी, त्यो त उनीहरू त अगाडि नै रहेछ नि त चलन। हामीले पनि त्यही सिक्दै सिक्दै अब त्यो 14-15 वर्ष हाम्रा हजुरआमाहरू त अझै 7-8 वर्षमा बिहा गर्ने होइन, 15-20 वर्षमाहरू बिहा गर्ने, हाम्रै बेला नै 20 वर्षसम्म बुढी भइसक्यो बुढो भइसक्यो भन्ने, त्यो त अब हराउँदै गयो नि त। अब म किन बिहा गर्ने पुगिसक्यो हेर्नु, गरे पनि ढिला गर्ने, किन जापानमा 30 वर्षपछि छ नि त होइन, एजेड म्यारेजको कुरा उताको कम्पेरिजन गर्छ, उता हेर्छ, कम्पेरिजन गर्ने छ नि त यहाँ होइन, तपाईँको चाहिँ टेक्नोलोजीले गराउँछ त सबै। अब कम्पेरिजन गर्दै उसले जे गर्यो हामीले पनि त्यही सिक्न थाल्यौँ। ठुलो परिवार छैन उसको, सानो परिवार छ, सानैमा खेदिन्छ। तपाईँले भनेको सोसियल सेक्युरिटीको कुरा उसले गरिदिन्छ नि त, त्यो भएर पो खेदो त उसले त होइन। बुढेसकालमा चाहिँ वृद्धाश्रममा छन्, केटाकेटी बाल आश्रममा छन्, सबै। हाम्रो त त्यो उसमा पुगेको छैन, तर हामी जबरजस्त त्यो नक्कल चाहिँ गर्न थालेर त्यही उनले बच्चाले सिक्ने के सिके, उताको हावाले छोइरहेछ त्यही सिक्छन्। हामी त कहाँ एक्लै कहाँ बिहा गर्ने, यही कुरा चल्छ कि। बिहा भनेको के, बिहाकै विवाहकै परिभाषामा फरक भयो अहिले हेर्नु।
अब यहाँ हजुरलाई हो
परिवारको आजै पढाएँ मैले ठ्याक्कै, फेरि संयोगनी कस्तो हो भने फ्यामिली पढाएँ कि मैले, परिवार के, एउटै घरमा बस्ने, एउटै छानामुनि बस्ने, सँगै एउटै चुलो प्रयोग गर्ने, उहिलेको त्यही थियो, कमन डोइलिङ कमन किचन यही भन्थ्यो। तर अहिले त्यो भनेर अस्ट्रेलिया बस्ने छोरी, क्यानाडा बस्ने छोरो, काठमाडौँ बस्ने बाबुआमा एउटै फ्यामिली हो कि होइन? बहस त यहाँ भयो नि त। अब
अब यहाँ एकदम मलाई रमाइलो लाग्यो क्या, हजुरलाई मैले रोकेँ यहाँनिर, यहीँनिर क्या मलाई यहाँ रमाइलो लागेको कुरा यो हजुरले मलाई अझै इलाबोरेट गरिदिनुहुन्छ होला यो कुरा मलाई जस्तो लाग्यो। हामी अब्जर्भ मात्रै गर्न खोजिरहेको होइन, जज गर्न खोजे होइन है। मैले जज गर्न खोजे पनि होइन, मेरो त्यो पनि धारणा होइन, हजुरको पनि त्यो होइन होइन। हामी त्यो गर्दैनौँ, जजमेन्ट गर्ने कुरा होइन, हामी अब्जर्भेसन मात्रै हो। अब्जर्भेसनमा जे देखिन्छ त्यही भन्ने कुरा होइन, हामी कम्पेयर गरेर पनि छैनौँ। मैले चाहिँ भनेको हामी समयसँगै हाम्रो चेतना स्तर के, हामी त्यो जे चेन्ज आइरह नि हाम्रोमा त एकदमै धेरै चेन्ज ड्रास्टिकल, किनकि हाम्रो जुन पुस्ता छ नि, हामी हुर्केको पुस्ता, त्यसले त यति धेरै कुराहरू चेन्जेस देखिरहेछ नि, त्यसमा हामी अडाप्ट कति हुन सकिरहेछौँ। मैले यहाँ जोड्न खोजेँ क्या यो चाहिँ अब, किनकि अडाप्ट त हुनु पऱ्यो नि त अब, किनकि यदि तपाईँ समाजको कुरा गर्नुहुन्छ भने त जता बग्यो त्यतै बग्ने हो नि त अब होइन। हाम्रो चेतना स्तर पनि चेतनशील प्राणी हो हामी, हामी त त्यसमा अडाप्ट हुँदै जानु पऱ्यो। रेजिस्ट टु चेन्ज भन्ने कुरा त आउँछ त्यहाँ होइन, नआउने त होइन, तर हामी त्यो कुरालाई अडाप्ट गर्दै जानु पऱ्यो। तपाईँले अघि भन्नुभयो नि, छोरा छ अस्ट्रेलियामा या अमेरिकामा, छोरी छ अमेरिका के अरे कतै छ, नेपालमा बाआमा छन्, तैपनि हाम्रो परिवार त छ।
किन नहुने, त्यो परिवारै हो
अब परिवार के छ, रिमोटली कनेक्टेड छ, फेरि कनेक्टेड छैन होइन कि कनेक्टेड छ क्या फेरि होइन। अब यसलाई त अडाप्ट गरिरहनु पऱ्यो होला नि त हामीले होइन। त्यसो भए अब हामीले यसको डेफिनेसन पनि चेन्ज गर्नुपर्छ कि हामी कति गरिरहेछौँ अब यसमा चाहिँ कुरा गरौँ न थोरै, हामी कति अडाप्ट भइरहेछौँ, कति चेन्ज भइरहेछौँ।
पर्यो हो, त्यही भन्दैछु मैले, त्यही भन्दैछु हो, त्यही भन्दैछु मैले, त्यही भन्छु। हाम्रा पुराना थ्योरीहरू जुन छन् नि, ग्रान्ड न्यारेटिभ्सहरू भन्छौँ नि, त्यो पनि अहिले पोस्ट मोडर्नले के भन्छ, पोस्ट मोडर्निजमले भन्दा अब तपाईँलाई पनि थाहा हो कि यो त्यो रिजेक्सन अफ ग्रान्ड न्यारेटिभ्स भन्छौँ क्या हामी होइन। पहिलेका ती भनाइहरू अब चेन्ज भएर गयो होइन, उहिलेका कुरा खुइले भन्छ नि, यो कहाँ त्यो भनेर हुन्छ, त्यही कुरा त चेन्ज भयो। तपाईँले भनेको त्यो एडाप्टेसन जुन भन्छ हामी, त्यो हुन नसक्दाखेरि त फेल हुँदो रहेछ नि त। अलिकति हामी तपाईँ पोलिटिक्स हेर्नु त, पुराना नेताहरूलाई के लाग्यो, ठिकै छु नि म त, मलाई पो मेरो जेनेरेसनसम्मलाई पो ठिकै थियो त, बनेसीका कुरा गर्दा, त्यहाँ चाहिँ फलानु उसका कुरा गर्दा, गल्लीका कुरा गर्दा, उता कुरा गर्दाखेरि होइन, त्यहाँ अर्म पर्मका कुरा गर्दा, माथिल्ला घरका र तल्ला घरका उसो अहिलेको जेनेरेसन बुझ्दैन नि त। हामी जबरजस्त त्यो पढाइरहेको छौँ, म ठिक छु भन्छौँ, ठिक त ठिक छु, तर उसले त्यो चाहिँ त्यो अनुसार जान सकेन। अनेक खालका विद्रोहहरू जन्मिए। विद्रोह जन्मिनुको पछि त्यो एउटा ठुलो कुरा हो नि। हेर्नु, समाज नबुझे हो नि त, नबुझेको होइन, बुझेको।
हो नि।
के बुझ्यो? आफ्नो बेलाको बुझ्यो, अबको बेलाकाले त्यो केही पनि बुझ्दैन। सही त सही भनेको छु नि मैले त, मेरो गाउँको मेरो बेलाको त सही भन्छु, मेरो छोरीलाई छोरोलाई त बुझाएर म फेरि बुझाउनै त सक्दिनँ होइन।
अब हामीले त त्यसो भए त नयाँ हो।
अब मैले जबरजस्त त्यहाँ त जानै पर्यो अहिलेकोमा। अघि मैले तपाईँलाई भनेको एउटै घर मुनि बसोबास गर्ने परिवार हो होइन। किन होइन? एउटै घर मुनि तपाईँले नचिनेका मान्छे नि बस्छन्, बस्दैनन्?
बस्छन् नि, बस्छन् नि अहिले त।
तपाईँको आफ्नै परिवार चाहिँ बाहिर बाहिर छ, जोसँग दिनमा तपाईँ जतिखेर चाह्यो त्यतिखेर कुरा गर्नुहुन्छ नि त। तपाईँलाई चाहिएको, उसले चाहिएको, तपाईँको बर्थडेमा तपाईँको चाहिँ छोराछोरी अस्ट्रेलियाबाट तपाईँलाई सरप्राइज केक आउँछ यहाँ? आउँदैन?
आउँछ।
उसले उहाँबाट पेमेन्ट गरेको छ, उसैले अर्डर गरिदिएको छ, ह्याप्पी ह्याप्पी बर्थडे बाबा भनेर चाहिँ तपाईँको नाममा आउँछ, गिफ्ट पनि आउँछ,
गिफ्ट पनि आउँछ। अझ रमाइलो पनि यहाँ अझ यहाँ जोड्छु हजुर त्यो, अनि कन्टिन्यू गर्नु ल हजुरले। अझ रमाइलो के छ, बा आमाको बर्थडेमा बा आमालाई केक त आउँछ आउँछ, आफन्तका हरेक आफन्त कहाँ पनि पार्टी जस्तो आजभोलि त फुड डेलिभरी सर्भिस छ, उस कहाँ जान्छ क्या, खाना जान्छ क्या सबैकोमा।
आउँछ सबै। भनेपछि अब परिवारको परिभाषा मैले एउटै घरमुनि बस्नेले थाहै पाउँदैन तपाईँको बर्थडे, चिन्दैन तपाईँलाई। एउटा राम्रो रमाइलो खिस्सा के छ भन्नुहुन्छ भने यो परिवार भन्ने त नि, घटेकुलोमा बस्ने यहाँ नजिकै होइन, पहिले त्यहाँ परतिर अर्को साना साना फ्ल्याट थिए, दुई दुई कोठे, पल्लो फ्ल्याटमा एउटा भाइ बस्थ्यो कि, अलि अगाडि देखाएको थिएँ, एउटा भाइ थियो, राम्रो चिनजान नै भएन त्यो खालको कुरा। त्योसँग कहिले अब त्यो कहिलेकाहीँ झलाकझुलुक देखिँदो रहेछ, एकचोटि एक वर्ष जति भइसकेको रहेछ उसँग त्यस्तो नभएको, सँगै एउटै फ्ल्याटमा छौँ है, उता छिर्छ ऊ, म यताबाट छिर्ने, हामी दुई तिनजना थियौँ अरू, ऊ चाहिँ एक्लै एक्लै देखिन्थ्यो। पछि छतमा जाँदा त तेल लगाइरहेछ, हेर्नु बच्चालाई तेल लगाइरहेछ कि अर्को उसले लगायो, कसको के भनेको त त्यो भाइ त कहिले बिहा गरिवरी बच्चा जन्माइवरी तेल लगाइरहेछ माथि, मलाई केही पनि थाहा छैन, घरमा एउटैमा छौँ नि त। अब त्यतिखेर त्यो घाम ताप्दाखेरि मैले अनि राम्ररी कुरा गरेँ, भरे झापाकै बाहिर छ त्यो, त्यतिखेर थाहा भयो। त्यसले मलाई बिहेमा नि बोलाएन, बच्चा जन्मेको पनि थाहा भएन, एकैचोटि माथि त्यस्तो छ। अब त्यो एउटै छानामुनि छौँ भनेर भएर भएन नि त। तर हाम्रा यसरी परिवारका सदस्य उहाँ छन्, डे टु डे भइरहेछ, अनि ती चाहिँ सदस्य होइनन्। यो पुरानो डेफिनेसनले त्यो भन्यो नि त, त्यही घरमा बस्ने चाहिँ है तेरो परिवार, त्यो त होइन नि त, समाजै भएन नि त्यो त, परिवार होइन समाजै होइन नि त।
भएन भएन।
किनभने समाज हुनको लागि त त्यहाँ त तपाईँ इन्ट्रेक्सन हुनु पऱ्यो बिचमा होइन, कोअपरेसन, त्यहाँ चाहिँ सहयोगको कुराहरू हुन्छ होइन, सञ्जाल त एउटा चाहिँ जो जालो न हो, सञ्जाल न हो परिवार त, के रिडिफाइन गर्न पऱ्यो होइन।
के यसलाई के रिडिफाइन गर्नु पर्यो?
त्यस कारण त्यो परिभाषा त पक्कै पनि अब परिवर्तन गरेन भने त्यो त हुँदै होइन। विवाहको परिभाषा चेन्ज गर्नु पऱ्यो, हेर्नु किन विवाह चेन्ज गर्नु पऱ्यो होइन।
यो पनि सुनाऊ, यो पनि रमाइलो लाग्छ मलाई।
अर्को विवाह के भन्यौँ हामीले भन्दाखेरि विवाह भनेको यी सामाजिक संस्थाहरू केही न केही सर्टेन उद्देश्यका लागि बनाएका हुन्छन्, पहिलेदेखि त्यसरी बने होइन, र आवश्यकताले बनायो नि त। समाजले काम गर्ने सन्दर्भमा यसरी बनाएन हुन्। तपाईँलाई चाहिँ विवाह अघि परिवार किन बनाउनु पऱ्यो, त्यही सहज होस्, तपाईँले भने जस्तो सुरक्षाको कुरो होला, सँगै बस्दाखेरि त ओहो सहयोग हुँदो रहेछ होइन, एक आपसमा माया ममता प्रेम स्नेह यी कुराहरू होला होइन, आर्थिक सामाजिक अरू सांस्कृतिक अरू विभिन्न चाहिँ पाटाहरूमा सहयोग हुने रहेछ होला। अब के भइदियो, त्यसका लागि विवाह गर्दा ठिक रहेछ, विवाह व्यवस्थित हुँदो रहेछ, यसरी नै बढाएको थियो। अब अहिले आउँदाखेरि के देखियो, विवाह भन्दाखेरि त्यसमा सर्टेन उद्देश्य यो चाहिँ सन्तानलाई चाहिँ निरन्तरता दिने होला होइन, वंशलाई निरन्तरता दिने भन्छौँ नि हामी। हामीले अब डायनोसर जस्तो भइदिने हो कि भोलि भन्ने, बच्चा बच्ची जन्माउने मात्रै चाहिँ शारीरिक सम्बन्धहरू या सन्तुष्टिका कुरा मात्रै त होइन नि त विवाह त होइन नि त, त्यो त संस्था।
होइन नि, हुँदै होइन नि, त्यो त एउटा संस्था हो नि।
त्यसका कारणले प्रकृतिले के गरिदियो त भन्दाखेरि उद्देश्य के छ, बच्चा जन्माउने हुर्काउनेसँग छ, त्यसका लागि वातावरण बनाइदिए मात्रै हो प्रकृतिले हेर्नु होइन।
हो नि।
र हाम्रो त समग्र सृष्टि चल्दाखेरि नै होइन त्यो एट्र्याक्सनको कुराहरू होइन, अपोजिट सेक्ससँगको बायोलोजीले किन चाहियो त भन्दाखेरि त्यो एट्र्याक्सन थिएन भने त कन्टिन्युटी कसरी हुन्थ्यो त होइन।
त्यो त बायोलोजीले भनिहाल्छ नि। हुँदैन त्यो।
त्यसका लागि विवाहको कुरा होला। अब विवाह पनि अब दुईवटा अपोजिट सेक्सकै कुरा गर्थ्यौँ पहिला हामी, छोरा र छोरी चाहिन्छ बिहा हुन, केटा र केटी भन्थ्यौँ।
त्यो पनि चेन्ज भइसक्यो।
अब अहिले त केटा केटा नि गर्छन्, केटी केटी नि गर्छन् नि त सर भन्छन् बच्चाहरूले। पहिले त्यहाँ मैले चाहिँ विवाह भनेको यो है भन्छु, जोड्छु हेर्नु, त्यो हुने त्यो पहिले कसरी हुन्छ सर, गरे त भइरहेछ त भन्छ। ए बाबा यो त बच्चा जन्माउने हुर्काउनेसँग नि सम्बन्ध छ नि त, जस्ट के अरे फिजिकल निड्सको कुरा मात्रै त भएन नि त भन्दाखेरि उनीहरूले के भन्छन्, त्यही जोड्छ, त्यही भन्छ, अँ त्यो त एडप्टेसन छ नि त सर, पाइन्छ नि त, ऊ टेस्ट ट्युब बेबी आयो, के के आयो, अनेक ल्याउँछ हेर्नु होइन।
त्यही जोडीहरू पनि त अहिले तपाईँको अब
अप्राकृतिक रूपमा हामीले अब काम चलाउ त गऱ्यो सधैँ त्यसरी त त्यो रूपमा जाने हो भने टेस्ट ट्युब बेबीले मात्रै धानिदिने हो त भोलि अब होइन, अवस्था त्यहाँ पुग्यो नि त, डाइनोसरमा त पुग्यो।
त्यसो भए त हाम्रो बाटो डाइनोसरकै रहेछ है।
अब एक त पहिले मैले अघि भनेको हाम्रो समाजको चाहिँ जुन परिवर्तन भइरहेछ, समाजको चाहिँ जुन अवस्था थियो पहिले घुम्ने फिर्नेबाट होइन, एकदम त्यो चाहिँ खेतीपाती गर्ने एग्रो बेस्ड भन्छौँ नि हामी होइन। अब त्यो हुँदै हुँदै अहिले चाहिँ जो जुन अहिले पुँजीवादी समाजमा हामी पुग्यौँ, पुँजीवादी समाजले त बढीभन्दा बढी पैसोमा मात्रै ध्यान दिन थाल्यो। अब कसरी हुन्छ, अब थोरै परिवार हुन थाल्यो, बिस्तारै बिहा नै ढिलो गर्ने, अब खेतीपाती गर्न पो धेरै चाहिन्थ्यो त, जन धेरै चाहिन्थ्यो नि त, तपाईँहरूले भन्ने जन हाम्रा खेताला काम गर्ने मान्छे धेरै, अब त चाहिँदैन, खेती नै गर्न छोडिसक्यो त, सबै जङ्गल भइसक्यो, देख्नुहुन्छ नि होइन।
हो नि।
खेती गर्ने होइन, खेती गर्ने मान्छे त ए कहाँ खेती गरेको, यत्रो पढेर नि खेती गर्ने हँ। त्यसकारण त्यस्तो बनाइदियो समाजले। र अब के भयो, बिहा गर्न नि ढिला गर्ने, बिहा ढिलो गर्ने, अर्कातिर ढिलो गर्ने, एक त गर्दै नगर्ने। हेर्नुहोस् है कहाँ पुग्यो समाज भन्दा बिहे गर्दै नगर्ने, तपाईँले भनेको अघि अहिले त्यही भन्छन् धेरै उसमा अब लिभिङ टुगेदर अरे बरु के के अरू तरिकाले काम चलाउने, बिहे चाहिँ नगर्ने, बेकारमा तनाव किन लिने भन्छन् होइन अहिलेको जेनेरेसन। गरे पनि 30 वर्षपछि गर्ने अरे, हेर्नु है म डेमोग्राफी जोड्न खोजेको, 30 वर्षपछि गर्ने अरे, बिहे नै गरे पनि फेरि सन्तान चाहिँ नजन्माउने, फेरि झन्झट किन बेहोर्ने, हँ, जन्माइहाले पनि एउटा जन्माउने, ल हेर्नु बिहे नै नगर्ने, ल हेर्नु सुन्नु न, जन्मिन्छ जन्मिन्छ जन्मिन्छ, मेरो पछि पनि जन्मियो होइन।
30 पछि बिहे गरेपछि त जन्मिँदै जन्मिँदैन नि।
जन्मिनलाई बिहे नै नगर्ने एक त, बिहे गरे पनि 30 वर्षपछि गर्ने अथवा ढिला गर्ने, अब बिहे त गरियो नि सन्तान चाहिँ नजन्माउने, जन्माइहाले पनि एउटा जन्माउने, अब डाइनोसरको लाइनमा गएन।
2:1 हुने बित्तिकै त घटिगयो नि होइन, आधामा गयो, घट्छ त्यो।
अब तपाईँले भने जस्तो अब फर्टिलिटी त घटिरहेको हुन्छ फेरि होइन, स्वभावैले उमेर बढ्दै गएपछि त्यसको चाहिँ त्यो फ्याकन्डिटी भन्छौँ हामी होइन, फेरि फ्याकन्डिटी भन्छौँ हामी, त्यो डेमोग्राफी उसमा आउँछ होइन।
तपाईँ फेरि मेडिकलको मान्छे,
त्यसले के गरिदियो, जन्मदर अब घट्दा घट्दै रिप्लेसमेन्ट लेभल त्योभन्दा तल, 2 भन्दा तल पुगिसक्यो। हेर्नु है नेपालकै हेर्दा है, अब बिस्तारै अब पहिले चाइनाले धेरै भयो धेरै भयो भन्दै वान चाइल्ड पोलिसी ल्यायो, अहिले त धेरै जन्माउनु धेरै भन्न थाल्यो त फेरि होइन। फ्याक्टर अफ प्रोडक्सनमा
पहिले त चाइनामा ब्ल्याक बेबी भनेर फाइन तिर्नु पर्थ्यो नि बढी हुँदाखेरि,
थियो त, अहिले हाम्रोमा पनि अलि अगाडिसम्म सुनिन्थ्यो नि, ए जनसङ्ख्या धेरै भयो धेरै भयो, कहाँ धेरै रहेछ त, अहिले त सुरु गरे बस फेरि होइन है धेरै जन्माऊ, अब माइनसमा जाला, अघि तपाईँले जस्तो अप्टिमम भइसक्यो, त्यहाँबाट जाने भनेको त फेरि घट्ने नै हो होइन।
हाम्रो त ऋणात्मक भइसक्यो।
डेमोग्राफिक ट्रान्जिसनले त्यही भन्छ, अब घट्दै जान्छ, घट्दा घट्दा घट्दै चाहिँ अब ऋणात्मक नै हुन्छ, जसरी युरोपतिर भए यतातिर भए।
हो हो नि। अब यो अर्को प्रसङ्ग जोड्छु हजुरलाई,
त्यस कारण डरलाग्दो तपाईँलाई भनेको डाइनोसर हुने सम्भावना चाहिँ नहोला भन्न चाहिँ सकिन्न है यो बिस्तारै।
यो हाम्रो अब्जर्भेसन हो है फेरि होइन।
त्यो तपाईँ त्यो फ्याक्टर मात्रै छैन नि त, फेरि हाम्रो त अनेक युद्धहरूका कुरा हेर्नु, अनेक फ्याक्टर हेर्नु न, फेरि हेर्नु त।
हो हो। अब अर्को एउटा प्रसङ्ग जोड्छु अनि हामी यो कुरालाई ऱ्यापअप गरौँ। सामाजिक सञ्जाल कति सामाजिक कति असामाजिक, यो कुरा जोडौँ अनि हामी केही समय यसमा कुरा गरौँ।
अब यो बडो अप्ठ्यारो कुरा सोध्नुभयो कि यो चाहिँ मैले देखेको किन अप्ठ्यारो भन्नुभयो भने यसमा पनि भने नि, यो चलाउन जान्दाखेरि सजिलो सही हो नि त, सदुपयोग गर्न सक्यो भने, हतियारको पनि त सदुपयोग गर्न सक्यो भने राम्रो होला, दुरुपयोग भने त बिग्रिन्छ नि।
होइन, हजुरले त्यसलाई अब्जर्भ गर्नु न, अब्जर्भ गर्नु न हजुरले। हजुर
यो पनि एउटा हतियारै हो भन्छु कि अहिले पछिल्लो आएको। यसले समाजलाई यस्तो बनाइदियो। अब यो त कुरा नगरौँ होइन, तपाईँ झन् आइटीकै मान्छे अझै। सामाजिक सञ्जालले यी हाम्रा कत्रा कत्रा चाहिँ भूमिगत युद्धहरू, कति वर्षे नेताहरूका चाहिँ जेल जीवनहरू, यहाँ त 18 वर्ष जेल बसेका भन्दा 18 घन्टा भिडेकाले त सिधै दियो त। यहाँ त कत्रा कत्रा परिवर्तन भइरहेछन् हेर्नु न, यहाँ मात्रै भएन होइन, हरेकमा चाहिँ हाम्रो त्यो देखिरहेछ।
हो नि,
आखिर यही रहेछ नि त, सामाजिक सञ्जालै रहेछ नि त, त्यति पावरफुल रहेछ नि। अर्को त्यही अघि मैले भनेको थिएँ, म काठमाडौँ आएँ है, आइपुगेँ, सकुशल आइपुगेँ भनेर चिठी लेखेको, म घर पुग्दाखेरि त्यो चिठी चाहिँ मभन्दा ढिलो पुग्यो कि संयोगले म फर्किहाल्नु पर्यो, आफै गएर खोल्नुपर्ने स्थिति। चिठी म सन्चै छु है भनेर लेखेको चिठी उहाँ घरमा बुवा आमाले पढ्दाखेरि आफू बिरामी भइसकेको हुन्छ। अब कस्तो खालको त्यो सूचना प्रणाली हेर्नु न। अहिले ल हेर म यहाँ पुगेको छु, यहाँ आइपुगेँ, यस्तो खाँदैछु, काठमाडौँ यसरी मेरो छोरो छोरी यहाँ पुग्यो, ऊ फलानु आकाशमा पुगिरहेछ, यहाँ छ। यो त राम्रो पक्ष हो नि त। यसलाई त हामीले त सदुपयोग गर्दाखेरि त सही रहेछ नि त, होइन? मेरो मामा बित्नुभयो हिजो, 81 फेसबुकमा हाल्थ्यो, राति नै थाहा पाएँ, होइन? नभएदेखि कति वर्ष त 13 दिनपछि चाहिँ उहाँ क्रिया गरिसके अरे अनि थाहा पायो अरे, त्यस्ता नि त हुन्थ्यो नि त। भनेको समाज यहाँसम्म पुगिसक्यो, यो त हाम्रो लागि त राम्रो, तर सँगसँगै अब यसका दुरुपयोग, यसको चाहिँ मिसयुज हेर्नु कति नेगेटिभ पाटा कति कति विकृतिहरू यसैबाट। त्यस कारण मैले भनेको यसलाई राम्रो कि नराम्रो, मलाई अप्ठ्यारो चाहिँ यहाँबाट भयो, तर समय क्रमसँगै यसलाई चाहिँ लानु पर्छ नै, सामाजिकै हो।
होइन, मैले राम्रो नराम्रो भने होइन हजुरलाई, मैले हजुर हो मैले जोडेको छु, यसरी जोड्न खोजेँ।
तपाईँले भनेको समाज विकास सँगसँगै जुन टेक्नोलोजीले, जुन प्रविधिले चाहिँ गर्दा हाम्रो मेन हाम्रो परिवर्तन गराउने समाजलाई मुख्य तत्त्व फ्याक्टर भनेको त अहिले त टेक्नोलोजी नै भयो, होइन र? जति जे भने कि दुईवटा कुराले किन नगर्नु, दुईवटा कुरा।
हाम्रो समाजलाई सपोर्ट नै गरिरहेछ त्यसो भए
एउटा हेर्नु न, ग्लोबलाइजेसनको अहिले जुन चेन्जको यो त मुख्य भनेको त एउटा ट्रान्सपोर्टेसन होइन, अर्को त IT नै हो नि त। तपाईँलाई सूचना सञ्चार यसले त त्यो इन्फर्मेसन गराइदियो, देखाइदियो, अर्काले तपाईँलाई पुग्न सजिलो पारिदियो, ल्याइदियो, होइन र?
सूचना सञ्चार।
त्यो त चाहियो नि त। त्यो भएन भने त अझै ढुङ्गे युगतिरै फर्कियो नि त, अगाडि त बढ्नै पऱ्यो। त्यस कारण यो रूपमा हेर्दा त हामीले जुन भइरहेछ विकास, यो चाहिँ सामाजिकै छ। प्रयोग गराइ चाहिँ हाम्रोमा नयाँ नयाँ आउँदाखेरि अलि त्यसको मिसयुज हुने, प्रयोग गर्ने नजाने नि त हो नि त, के गर्नुपर्ने एकातिर हुनुपर्ने अर्कातिर गइरहेछ भने त होइन। नयाँ नयाँ छ नि त, हामी अभ्यस्त नभएर नि होला नि त। हामी चाहिँ आशावादी बनौँ न, भोलिका दिनमा चाहिँ यसलाई सामाजिकै रूपमा चाहिँ लान सकिन्छ।
त्यसो भए यसलाई असामाजिक नबनाऊ, यसलाई सामाजिकै बनाऊ।
त्यसो नबनाउँ, त्यो चाहिँ मैले त्यो नेगेटिभतिर त्यसमा विकृति आएछ। यसका लागि कानुनहरू, नियमनका कुराहरू अरू पाटो होलान् फेरि व्यवस्थित गर्दै। अब भने नि त नयाँ कुरो आएछ, के हो भन्ने चिनिसकेकै छैन, अर्को नयाँ आउँछ फेरि, यो चिनौला भनौँ अर्को नयाँ आइहाल्छ फेरि। हेर्नु कति जटिल छ समाज त, हेर्नु न कति छिटो छिटो चेन्ज, होइन? अब त्यो चाहिँ त्यस कारण यसलाई असामाजिक भन्यो भने त हामी नै असामाजिक परियो होला फेरि। हामी तपाईँ हामी सामाजिक हो भने यो आएको जति विकास विज्ञानले प्रविधिले यसले गरेको छ, एकदम यो त हुनैपर्छ, अझै द्रुत गतिमा हुनुपर्ने हो, अब भइरह पनि छ, होइन? म त आशावादी छु।
तपाईँसँग पहिलो भागमा हामीले कुरा गर्दा केही कुराहरू छुटफुट भएको थियो, त्यसैले दोस्रो भागमा पनि हामीले कुरा गऱ्यौँ। दोस्रो भागमा पनि तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस् हस्, धेरै धन्यवाद, फेरि यो अवसर दिनुभयो, धेरै धन्यवाद।
IT रक्सको यो अर्को श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। नमस्कार।